पूर्ण आदरणीय दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियाको तर्फबाट म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदाको दिन झैँ आज पनि म तपाईहरुलाई यो श्रमदान मार्फत चाहिँ ड्रेन निर्माण भइरहेको दृश्य देखाइरहेको छु। दर्शक महानुभावहरू, यो एकदमै पारिलो घामको केही प्रवाह नगरिकन धरानको समृद्धि र विकासको लागि यहाँ चाहिँ मेयर हर्क साम्पाङको सक्रिय सहभागितामा श्रमदान कार्यक्रम भइरहेको छ। जुन यो ठाउँ चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 10 को नारायण पथमा रहेको छ। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, यसरी काम भइरहेको छ। यसरी काम हुँदाखेरि वर्षौँ लाग्ने, महिनौ लाग्ने कामहरू बढीमा 15 दिन नभए 7, 8, 2-3 दिनमै यस्ता ड्रेनहरू निर्माण हुने गर्दछ। दर्शक महानुभावहरू, यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ धारापानी अनलाइन मिडियाको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिन सक्नुहुनेछ। दर्शक महानुभावहरू, मैले यो जानकारी यहाँलाई गराउन लागिरहेको छु। जति पनि यो श्रमदाता जीवहरूले काम गरिरहनु भएको छ र विशेष गरेर उहाँले काम गर्दाखेरि प्रयोग हुने मसला जो चाहिँ सिमेन्ट, बालुवा, गिटीबाट बनेको छ, ती सबै सामग्रीहरू चाहिँ धरान उपमहानगरपालिकाले उपलब्ध गराएको हो। दर्शक महानुभावहरू, भने यहाँ काम गर्ने चाहिँ श्रमदाता जीवहरूले चाहिँ कामहरू गरिरहनु भएको छ। विशेष गरेर उहाँहरूले सेटिङ गर्नेदेखि लिएर ड्रेन ढलाइ गर्ने, गिटी, बालुवा, सिमेन्टीलाई सम्मिश्रण गर्ने सबै कामहरू उहाँहरूले गरिरहनु भएको छ। दर्शक महानुभावहरू, यो जानकारी हजुरहरूलाई मैले दिइरहेको छु। विशेष गरेर श्रम अभियान आफैमा एउटा राम्रो अभियान हो, किनभने आफ्नो ठाउँ आफै बनाउने एउटा स्वैच्छिक चाहिँ दान हो दर्शक महानुभावहरू। र यसरी स्वैच्छिक दान दिँदाखेरि जति पनि लेबरहरू लाउँदाखेरि पैसा दिनुपर्ने हुन्थ्यो र ती पैसाहरू सबै यहाँ चाहिँ बच्ने गर्दछ। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, यसरी कामहरू भइरहेका छन्। हजुरहरूलाई कस्तो लागिरहेको छ धारापानी अनलाइन मिडियाको कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुनेछ। हजुरहरूलाई भिडियो मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब पनि गरिदिन सक्नुहुनेछ दर्शक महानुभावहरू। र विगतका दिनहरूमा विशेष गरेर यहाँ डोर हाजिरको विषयमा निकै नै हङ्गामा भएको थियो भने आज पनि यो जुन श्रमदान स्थलमा डोर हाजिर भरिँदैछ भन्ने जानकारी हामीले प्राप्त गरिसकेका छौँ। र यो डोर हाजिर के कसरी भरिँदैछ उक्त विवरण यहाँहरूमाझ म देखाउन लागिरहेको छु। दर्शक महानुभावहरू, भिडियो स्किप नगरिकन हेरिदिनु हुनका लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु।
दर्शक मित्रहरू, यति बेला हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 10 नारायण पथमा छौँ र एका ब्याकग्राउन्डमा हामी देख्न सक्छौँ काम गरिरहेको छ। त्यसै गरी उहाँहरूको हातमा फेरि आज पनि डोर हाजिरको
यहाँ बस्नु है, यहाँ बस्नु, म तपाईँलाई
पन्नाहरू हातमा देखिरहेका छौँ। आज स्थलगत रूपमा डोर हाजिर भरिएको हामी पाउन सक्छौँ। यो वार्ड नम्बर 16बाट उब्जिएको जुन काण्ड छ, आज तपाईँहरूले यसलाई फेरि पनि समाधान गर्ने अर्थात् यसलाई प्रमाणको रूपमा चाहिँ स्थलगत रूपमा भर्ने काम भएको छ। थोरै रूपमा बताइदिनु तपाईँले।
यो खासमा चाहिँ प्रक्रियाको उसमा अहिले छ होइन।
हजुर
अहिले यो चाहिँ कस्तो छ भने अब यहाँ विशेष गरेर श्रमदाता र के अरे ज्यालादार, ज्यालावाला श्रम गर्नेहरू र बिना ज्याला श्रम गर्नेहरूको दुईवटा कुरा छ यहाँ।
हजुर
त्यसो भएकोले गर्दाखेरि जुन श्रम गर्नेहरूले ज्याला लिएको छ त्यो ज्याला लिएको श्रमदाताको नाममा ऊ आउँदैन, ऊ ज्यालादारीमै आउँछ।
हजुर
तर त्यो दुई ठाउँमा हामीले नाम पनि देख्नु भेट्टाउनु भएन। त्यस्तो खालको दुई ठाउँमा लेखेर त्यसरी अनियमितता गर्ने हो कि भन्ने कुरालाई पारदर्शी गर्नको लागि पनि यो गरेको हो। अनि एउटा प्रोजेक्टको लागि, एउटा कामको लागि कति मेसन अथवा मिस्त्री कति, लेबर कति चाहिन्छ भन्ने कुरा चाहिँ इस्टिमेटको आधारमा हुन्छ। अब त्यो इस्टिमेटको आधारमा चाहिँ कति मान्छेलाई चाहिँ हामीले चाहिँ यहाँ के अरे युटिलाइज गरेको छौँ त, हामीले यसमा चाहिँ काम दिएको छौँ त भनेर भन्दाखेरि यसमा अब प्रोजेक्टको आधारमा, त्यसको लागतको आधारमा यो हिसाब हुन्छ र त्यो हिसाबको आधारमा चाहिँ यो हामीले श्रमदाताहरूको पनि हामीले साइन लिनुपर्ने अवस्था आउँछ। किनकि उहाँहरू चाहिँ बिना यसमा लेखिएको छ ज्याला बिनाको श्रमदाता भनेर यसमा लेखिएको छ।
त्यसो लेखिएको छ। ए
यो मान्छेहरूले कहीँ पनि ज्याला लिएको भेटाउनु भएन।
पहिला चाहिँ म
भनेपछि यो डोर हाजिर अहिले नयाँ खालको एउटा बनाएर आएको देखियो।
हजुर, यो
फर्मेटमा हामीले के जोडिएको छौँ भने यो क्रम सङ्ख्या नम्बर 2 मा चाहिँ ज्याला बिनाको श्रमदाता पहिला यो थिएन होइन।
हजुर हजुर
अहिले चाहिँ किनकि यो भेरिफिकेसनको लागि पहिला एउटा कैफियत शब्दसँग राजनीति भयो धरानमा विशेष गरी होइन, त्यही क्लियरिफिकेसन गर्नको लागि पनि हामीले यहाँ माथि हेडलाइन तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ हेडलाइनमै ज्याला बिनाको श्रमदाता भनेर होइन। र यहाँ हामीले के पनि गरिरहेको छौँ भने पहिला यस्तो प्र्याक्टिस पहिला नै भएको हो, तर अहिले चाहिँ हामी के गरेको छौँ भने यसको क्लियरिफिकेसनको लागि हामी स्थलमा श्रमदान स्थलमा आएका छौँ र जति पनि यहाँ देखिरहनु भएको छ यहीँ उपस्थिति हुनुहुन्छ होइन, पुरानोदेखि लिएर सबै नयाँ जोडिनु भएको सबै श्रमदाताको उहाँहरूको नेम लिस्ट छ, चेक लिस्ट छ र भेरिफिकेसनको लागि हामीले स्थलगत रूपमा आएर यो टिप्पणीहरू लिएर आएको छौँ, डोर हाजिर होइन।
डोर हाजिर भरिरहेको छ। यो दैनिक रूपमा भर्दै हुन्छ तपाईँहरूले?
दैनिक रूपमा भन्दाखेरि नि यो अहिलेको अवस्थामा चाहिँ दैनिक रूपमै हामीले चाहिँ गरिरहेको छौँ, टिकटिक गरेर दैनिक हिसाबले नै काम गरिरहेको छौँ।
अब अहिले दैनिकमा पर्छ। अब
जस्तै अब यो सुरुवाती भएको कति दिन भयो जानकारी दिनुहोस् न। यो नारायणपथको ड्रेन अनि अब यति बेला ड्रेनमै हामी छौँ, अन्तिममा भनेको ग्राभेलिङ गर्ने होला। यसको योजना कहाँदेखि कहाँसम्म छ, कहिलेदेखि सुरु भएको, कहिले अन्त्य हुन्छ त्यो पनि बताउनु।
यो सुरु चाहिँ अब केही महिना अगाडिदेखि नै त्यो माथि पनि भइरहेको होइन, यो पछाडिको हाम्रो अध्यक्षज्यूसँग समन्वय भएर कामहरू भइरहेको छ होइन। त्यसरी नै अहिले हामी चाहिँ अहिले तत्कालीनको लागि चाहिँ डोर हाजिरबाटै हामीले कामहरू गरिरहेछौँ होइन।
म यहाँ तपाईँहरूले नि यस्तै तपाईँहरूले नि गर्नुपर्छ, यस्तै गर्नुपर्छ।
कामहरू स्ल्याबहरू लगाउनेदेखि त्यो फर्दर कुरा त्यो अध्यक्षज्यू र मेयर साहबहरू बसेर त्यो कुरालाई चाहिँ क्लियरिफिकेसन गर्नुहुन्छ र अहिलेको यो ठाउँहरूलाई चाहिँ विस्तृत रूपमा चाहिँ हामीले अहिले आजको मेन टार्गेट भनेको चाहिँ डोर हाजिरको क्लियरिफिकेसन हो। र म निश्चित गर्छु कि मैले एक रुपियाँ पैसा पनि लिएको छैन, आफ्नो व्यक्तिगत खर्चबाट अहिलेसम्म हिँडिरहेको छु र मैले आफ्नो उपस्थिति छ यहाँ मेरो होइन, आफ्नो उपस्थिति छ र यो यकिन गर्छु कि मैले एक रुपियाँ पैसा पनि लिएको छैन, यहाँबाट तपाईँहरूलाई भेरिफिकेसन गराएँ है।
ए आफ्नो उपस्थिति जनाइरहेछ। धन्यवाद। यता हामी तपाईँसँग नै कुराकानी गर्छौँ। यो नारायण पथको ड्रेन र बाटो बनिरहँदाखेरिको अवस्थामा धरान उपमहानगरपालिकाको बजेट कति चाहिँ लगानी भएको छ त्यो जानकारी केही गराइदिनु।
यसमा चाहिँ यो यहाँको बजेटको हिसाबले क्यालकुलेसन उहाँ हाम्रो यहाँ मैले फोन गरिरहेको छु, उहाँले यो उ गर्नुहुन्छ होइन।
हजुर, मालमिटरहरू के किन्नको लागि उहाँले दिनुभएको छ?
त्यो सबै उहाँले छुट्याएर कति श्रमदाता, कति मिस्त्रीहरू कति लागेको छ त्यो सबै उहाँले उ गरेर दिनुहुन्छ।
अब त्यो अब हामीले चाहिँ ब्याङ्क खाता खोल्नुपर्ने कागजपत्र त हामी बनाइसकेको छौँ, वडाबाट नगरबाट सुरु भइसकेको छ हाम्रो।
सबै स्वीकृत भइसकेको छ भनेपछि।
त्यो के अरे नगरमा त्यो के जाति हाकिम के भन्छ भुजेल, के भुजेल हो उहाँ भुजेलजीसँग सबै गरिसकेको छ।
हजुर हजुर। अनि नगरपालिकाबाट प्राविधिकहरू आएर हेर्ने गर्नुभएको छ कि छैन?
आउनु भएको होला, मलाई त्यति थाहा छैन हो कि, म अलि अब सिधा सोझो मान्छे, त्यति थाहा छैन, आउनु भएको होला।
हजुर।
हाम्रो वडा
अब यो लगातार कति दिन भयो तपाईँहरू यहाँनिर काम गर्नुभएको?
यहाँ आज 13 दिन भयो होला हजुर।
13 दिन भयो।
एक दिन पानीले डिस्टर्ब गर्यो। हाम्रो आज वडा अध्यक्ष पनि आउनुभयो, आएर हेर्नुभयो, हेर्दै हुनुहुन्थ्यो। अनि हामी यस्तै गर्दैछौँ हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद जानकारीको लागि यहाँलाई।
हजुर नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले चाहिँ श्रमदान स्थलमै डोर हाजिर भरेको र डोर हाजिर भर्न लाउनुहुने दुईजना व्यक्तित्व जीवहरूसँग पनि हामीले कुराकानी गरेको दृश्य यहाँहरूमाझ हामीले प्रस्तुत गरिसकेका छौँ भने यो धरान 10 को नारायण पथमा जुन हिसाबले अहिले ड्रेन निर्माण भइरहेको छ र ड्रेन निर्माण समितिका अध्यक्ष राम गुरुङज्यूसँग पनि हामीले कुराकानी गरिसकेका छौँ। हामीले उहाँसँग पनि प्रतिक्रिया लिइसकेका छौँ। यी सम्पूर्ण दृश्यहरू हजुरहरूलाई हामीले देखाइसकेका छौँ। हजुरलाई कस्तो लागिरहेको छ धारापानी अनलाइन मिडियाको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिन सक्नुहुनेछ र हजुरहरूले हामीले तयारी गरेको भिडियो मन परेको खण्डमा सब्सक्राइब गरिदिन सक्नुहुनेछ, लाइक गरिदिन सक्नुहुनेछ, सेयर पनि गरिदिन सक्नुहुनेछ दर्शक महानुभावहरू। र यसरी धरानको समृद्धि र विकासको लागि निरन्तर रूपमा चाहिँ श्रमदाताज्यूहरूले काम गरिरहनु भएको छ। यही श्रमदाताज्यूहरूले धरानको विभिन्न ठाउँहरूमा भौतिक पूर्वाधारका कामहरू गरिसक्नु भएको छ, जस्तै धरान उपमहानगरपालिका वार्ड नम्बर 17 को ठकुरी पुल, त्यसै गरी धरान उपमहानगरपालिका 5 र 15 मा रहेको बगरकोटको पुल बचाउने काम, त्यसै गरी धरानबाट विष्णु पादुका जाने सडक को ग्याबिङ लाउने काम, त्यसै गरी धरान 16को बहुभाषिक पाठशाला को ग्याबिङ अथवा ड्रेन लाउने काम पनि गरिसक्नु भएको छ। यो जानकारी यहाँहरूले अग्रिम रूपमा पाइ नै सक्नुभएको छ दर्शक महानुभावहरू, र पनि यहाँहरूलाई स्मरण मैले गराएको हो। पूर्ण आदरणीय दर्शक महानुभावहरू, यति दृश्य देखाउँदै अहिलेको अपडेटबाट यहाँहरूमा आज बिदा हुन चाहन्छौँ र फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। यहाँहरूले हामीले तयार गरेको भिडियो लाई पक्कै पनि मन पराइदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। दर्शक महानुभावहरू, हजुरहरूको साथ र सहयोगले आज म तपाईँहरूमा यस्ता एउटा प्रेरणादायी भिडियोहरू लिएर आउन सफल भएको छु। यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्दै यहाँहरूको शुभ दिन रहोस् भन्दै बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।